नमस्कार साथीहरू, कनेक्ट नेपालमा स्वागत छ। आज चाहिँ म तपाईँलाई नेपालीहरूले कहिलेकाहीँ कस्तो हुन्छ, हामी नेपालीहरू कस्तो हुन्छ, कहिलेकाहीँ ठग्छौँ क्या। ठगेपछि आजकल कस्तो हुन्छ नि, तपाईँ सोच्नुहुन्छ तपाईँ एक्सपिरियन्स लेटर बनाएर कतै जब एप्लाई गर्दाखेरि, स्पेसली म आयरल्यान्डको कुरा मात्रै गर्छु, म खालि आयरल्यान्डको भिडियो बनाउँछु। के तपाईँले फेक डकुमेन्ट बनाएर गर्दै हुन्छ भने प्लिज do नगरे पनि हुन्छ फेक डकुमेन्ट बनाएर, किनभने काम छैन है। फेक डकुमेन्ट बनाएर तपाईँले पछि एप्लाई गर्नुभयो भने पनि, तपाईँ सेलेक्ट हुनुभयो भने पनि तपाईँ जान पाउनुहुन्न, किनभने पछि तपाईँले भिजाको लागि अफिसियल डकुमेन्ट देखाउनुपर्छ, त्यो बेला मिल्दैन है त। र तपाईँलाई हेर्नु कस्तो हुन्छ भने आजकल हेर्नु, मैले तपाईँलाई एउटा देखाउँदैछु, एउटा इमेलको रिप्लाई देखाउँछु। हेर्नु, यति चाँडै रिप्लाई पनि आउँछ है, कहिलेकाहीँ उनीहरू पत्याउँदैन। यहाँ हेर्नु है त, यो स्काफोल्डर पोजिसनको लागि हो, बुझ्नुभयो। हेर्नु त, यो 17 मार्चमा एप्लाई गरेको 9 बजेर 53 पिएममा, र कतिखेर रिप्लाई आएको छ भने त 21 घन्टापछि रिप्लाई आइसकेको छ होइन। मार्च 17 5 बजेर 51 पिएम है त। यो उताबाट आएको, आयरल्यान्डको टाइममा आएको, 21 घन्टा एगो। हेर्नु त, मैले 21 घन्टा अगाडि चाहिँ एप्लाई गर्दाखेरि आइसकेको छ। ओके, अब हेर्नु के छ भने नि, हेर्नु अब मैले यहाँ के कुरा लेखेको, जस्तै उसले 14 इयर अफ एक्सपिरियन्स छ उसको होइन, उसले पत्याएन होइन, त्यसैले एकदम हाई फाई कुरा लेखेर गर्नु हुँदैन, भन्नुभयो, पत्याउँदैन। हेर्नु यहाँ के भन्छ, अब नाम छ, thanks for applying, could you please provide photographic and video evidence of your scaffolding experience। अब उसले चाहिँ फोटो र कुनै काम गरेको भिडियो पठा भनिरहेछ, बुझ्नुभयो। अनि अरू पनि, अनि उहाँले कस्तो खाले एक्सपिरियन्स चाहिन्छ भने यहाँ लेखिदिएको छ, we are looking for scaffolder यसो यसो गर्ने, we are looking for scaffolder यसो यसो गर्ने होइन। Would you able to provide any scaffolding related experience from previous or current employer? अब त तपाईँले पहिले काम गरेको इम्प्लोयरको ऊ पनि मागेको छ कन्ट्याक्ट, ताकि उसले कन्ट्याक्ट गर्न सकोस् कि तपाईँले काम गरेको हो कि होइन भनेर होइन। सो हेर्नुहोस्, तपाईँले फेक डकुमेन्ट बनाएर एप्लाई गर्दै हुन्छ भने चाहिँ नो चान्स, हुँदैन। तपाईँलाई एक ठाउँ एक ठाउँ पक्र्छ, फेरि तपाईँको एक पैसा पनि जान्छ बेकारमा होइन। सो त्यसैले ठग्दै नठग्नु, ठगेर केही पनि नगर्नु। केही तपाईँ सेलेक्ट हुनुभयो भने तपाईँले इन्टरभ्यूको लागि आइहाल्छ, चाँडै नै आउँछ, एकदम चाँडै आउँछ है। जस्तै यसै उसले पाउने बित्तिकै तपाईँलाई एक हप्ताभित्र तपाईँको इन्टरभ्यू भइहाल्छ है। Thank you for sending your CV to us, please let me know when we can interview you, please send me a message on your WhatsApp on my WhatsApp number। WhatsApp number दिएको हुन्छ, अनि त्यो वाट्सएपमा तपाईँले मेसेज गर्नुपर्ने हुन्छ है। सो तर ठगेर जान्छु होइन, म एक्सपिरियन्स लेटर बनाएर जान्छु भनेर नो है त। र आजभन्दा केही हप्ता अगाडि मैले देखाएको थिएँ इम्प्लोइमेन्ट पर्मिट स्ट्याटिस्टिक 2026 है, यो मार्च 5मा अपडेट भएको। यसमा मैले देखाएको थिएँ 124 जना नेपालीको चाहिँ भिजा लागेको, सरी भिजा होइन, वर्क के अरे वर्क एक्सपिरियन्स के अरे वर्क पर्मिट आएको है, पर्मिट आएको, ओके, 124 जनाको है, यो लिङ्क हुन्छ ओके। र जब खोल्ने तरिका एउटै हो, यहीँ आउनु है, डेरी फार्म लेख्नु अथवा डेरी लेख्नु है, किवर्डमा, यो किवर्डमा लेख्नु, त्यो यहाँ आएर एरोमा आएर अरू केही लेख्नु पर्दैन, खालि यो किवर्ड लेख्नु, अरू केही लेख्नु पर्दैन। यहाँ देखाएन डेरी, फेरि लेख्नु ल, डेरी फार्म छ, अरू सबै ब्ल्याङ्क छोड्नु, बुझ्नुभयो। अनि यो मात्र लेख्नु किवर्डमा डेरी फार्म, पिग फार्म, के फार्म हो तपाईँको, प्लम्बर, इलेक्ट्रिसियन, वेयर हाउस, हर्टिकल्चर, जुनैसुकै जब होस् है तपाईँको, यो किवर्डमा लेख्नु। अनि यहाँ आउँछ यसरी, यहीँ क्लिक गर्नु है त। 19 मार्चमा खुलेको, 19 मार्चमा खुलेको, यहाँ लेखेको छ नि 19 मार्च खुलेको, आज 20 हो, एक दिन अगाडि खुलेको है। अब यो कुरा सबै पढ्नु होइन। अनि यहाँ एप्लाईमा गर्नुभयो भने यो इमेल छ, यो इमेलमा तपाईँले सिभी पठाउने, त्यही हो एप्लाई गर्ने तरिका, त्यही हो, सिभी पठाउने, that's it. के के तपाईँ सेलेक्ट हुनुभयो भने तपाईँलाई इन्टरभ्यूको लागि यसरी नै आउँछ है, मैले त्यो सिभी पाएँ होइन, अब कहीँ इन्टरभ्यू कहिले इन्टरभ्यू दिन त टाइम छ अथवा के छ भनेर सोध्छ उसले, बुझ्नुभयो। सो यही हो तरिका है त। र यो तिनवटा क्वेसन छ। र स्यालेरी भनेको त 30,000 युरो छ नि, 30,000 युरोभन्दा तपाईँलाई मिनिमम दिन पाउँदैन, इलिगल हो त्यो है। तर कुनै कन्सल्टेन्सीले तपाईँलाई भन्छ नि 30,000 भन्दा युरोभन्दा तल दिने भने त्यो टोटल्ली फेक हो, बुझ्नुभयो। त्यो उसलाई केही पनि थाहा छैन आयरल्यान्डको बारेमा। गभर्मेन्टको रुल छ 30 ब्याङ्किङ च्यानलबाट पैसा आउँदैछ भने तपाईँको ब्याङ्किङ, अब इलिगलै तपाईँ बसिरहनु भएको छ भने त I don't know, तर तपाईँ अफिसियली गरेर जानुभएको छ अथवा ब्याङ्किङ च्यानलबाट पैसा आउँदैछ भने 30,000 युरो त्यो मेन्डेटरी हो, एकदम हुन्छ, हुन्छ सबैको हुन्छ। 30,000 युरोभन्दा तल कसैको हुँदैन, त्यो मिनिमम स्यालेरी स्केल हो, स्यालेरीको मिनिमम स्केलै 30,000 युरो हो, यानि 2,500 युरो महिनाको है त। र तर डेरी फार्ममा चाहिँ 34,000 हुन्छ, प्रायः सबै नेपालीको 34,000 देखिन्छ है। तर यसको चाहिँ अलिक बढी रहेछ हो कि, सायद एक्सपिरियन्स पनि यहाँ बढी चाहिने होला, त्यहाँ लेखेको छैन एक्सपिरियन्सहरू, यहाँ केही छैन एक्सपिरियन्सको बारेमा लेखेको। त्यतिखेर तपाईँले आफ्नो पठाउने सिभी, आफ्नो एक्सपिरियन्स लेटर के अरे सिभी पठाउने, उसले आफै तपाईँ छ कि छैन होइन। अब तपाईँले पुरै सबै मलाई यो पनि आउँछ त्यो पनि आउँछ भन्नुभयो भने यसरी सोध्छ कि भिडियो बनाउँछ, किनभने तपाईँ त्यहाँ सबै आउँछ भन्नुभयो, उसले पत्याएन, पत्याएन भने यसरी भिडियो सोध्छ यसले।
ल पठा मलाई भिडियो बनाएर अथवा फोटोग्राफ अथवा केही पठा भन्छ, बुझ्नुभयो। सो लेख्नु पनि हुँदैन त्यसरी, केही गरी झुटो कुरा बोल्नु हुँदैन, झुटो कुरा बोल्नु भने फस्नुहुन्छ, बुझ्नुभयो। सो त्यही हो, मैले आयरल्यान्डको बारेमा भिडियो बनाएको सबै लिङ्कहरू यहीँ पाउनुहुन्छ, कनेक्ट नेपालको अफिसियल युट्युब च्यानलमा गएर तपाईँले भेट्नुहुन्छ है। र यहीँ जाएर गएर हेर्नु होला, सबै कुरा यहीँ नै हुन्छ है। र भिडियोको डिस्क्रिप्सनमा लिङ्क पनि यहीँ नै हुन्छ सबै प्रायःको है। साथीहरू यहाँसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद।